तँसँग एउटा कुरा गरौँ भनेर बोलाएको नि, बस्न।
के कुरा हो त?
भाउजू त रिसाई रिसाई, तँ पनि रिसाउलास् फेरि।
अनि त्यस्तो के कुरा हो र?
म त आउँदो हप्तामा विदेश हिँड्नुपर्ने हो नि त।
के भन्नुहुन्छ?
हिजो कम्पनीबाट फोन गरेको थियो, अनि स्यालेरी पनि पहिलाको भन्दा 500 रुपियाँ बढाइदिएछ, अनि छिट्टो आउनु पऱ्यो यहाँ तपाईँ भनेर कराएको कराइ छ। म त हिँड्नुपर्ने भयो।
ए दाइ, झन् दाजुभाइ भएर घरमा अब केही गर्नुपर्छ भने फेरि लाग्ने कुरा गर्नुहुन्छ।
अब यहाँ बसेर नि के गर्नु, यही त हो नि। तँ पनि यतै हल्लिएर हिँड्या हिँडेछस्, म पनि यता आएपछि विदेशदेखि आएदेखि हल्ले हल्लै छु, केही काम छैन। अब यत्रो घर बनाइरहेछ, अब यही घर बनाएको ऋण तिर्न सकेको छैन, 4-5 लाख रुपियाँ बाँकी छ अझै। अब त्यसको लागि भए पनि एकचोटि जानै पर्ने भयो। त्यही भएर म त यो आउँदो हप्ता त पुगिसक्नु पर्ने भएको छ,
ल दाइ, नगई नछोड्ने हुनुभयो क्यारे? के भन्नु त, हजुर मभन्दा ठुलो, जे सोचे हो राम्रै सोच्नु भयो होला क्यारे।
जानै पर्यो। अब के गर्ने, एकचोटि पुगेर अब आउँ भन्ने सोच बनाएर हिँड्न लागेको छु।
हजुर हुँदा त यस्तो छ घर, हजुर नहुँदा झन् म एक्लै के गरौँला।
अब कान्छोले यसो सम्हाल्ने नि घर।
के हो दाजुभाइ त बारीमै गफ गरेर बसेर मैले पनि चिया यहीँ ल्याइदिएँ।
ए ठिकै छ नि त, ल कान्छो ल
लिनु बाबु, तातो छ है।
हेर्न भाउजू, दाइ त फेरि विदेश जाने कुरा गर्नुहुन्छ।
त्यही त अहिले भर्खर डिस्कस परेको भने सबजना यो विदेशमा पैसा कमाउनु थालेपछि नि घरमा बस्नै मन लाग्दो रहेछ बाबु। कि बाबु पनि जाने?
होइन भाउजू, मलाई जान मन छैन, म त सके नसके नि यहीँ गर्छु जे गरे नि।
हाम्रो घरको मान्छे सबै लाखा पाखा लाए, अब म पनि जानु पर्ला दाइ। जाने भन्नुहुन्छ दाइ?
हुन्छ नि, अब सबैजना जाउँ नि त एकैचोटि, के हो र।
के यहाँ चाहिँ केही हुँदैन र बाबु, नेपालमा चाहिँ एउटा लाउरे भैँसी किनेर पालेर बसेको भएदेखि 20-25 लिटर दुध दिन्छ। त्यो 4-5 लाख ऋण तिर्न सकिँदैन त 1-2 वर्षमा।
हुन त यस्तै हो, खै दाइले विचार गरिहाल्नु भएछ, अब के भन्नु त भाउजू।
खोइ
कम्पनीबाट फोन गरेको गरेछ, अब पहिलाको भन्दा पैसा पनि बढाइरहेछ, अब 2 वर्ष दुःख गरौँ नि त भन्ने सोच बनाएर कुरा गरे हो। अब भाउजू पनि रिसाएको रिसै, भाइ पनि यस्तो कुरा गर्छ, घर व्यवहार सम्हालेर बस्छौँ, जानु न त भन्नु कता छ कता छ।
फेरि अर्को हप्तै जाने अरे,
दसैँ नजिकै छ दाइ, दसैँ मनाएर जान मिल्दैन र?
अब भन्ने बित्तिकै दसैँ मनाएर अर्काको देशमा कहाँ मिल्छ? हाम्रो देश हो, नेपाल हो र यो, फुत्त दसैँ मनाऊ अनि फुत्त गएर आउँ भन्नलाई यत्रो टाढाको बाटो जानु छ। दसैँ ससैँ उनीहरूलाई के मतलब छ र त्यहाँ? हामीलाई पो हिन्दू
अनि दसैँ पछाडि जाउँ भन्न मिल्दैन त्यहाँ?
मिल्दैन नि, अब उनीहरूको मान्छे अर्को बोलाउनु पर्ने हुन्छ।
ऊ त आमा बिरामी भन्नुभएको छ बुवाले, कस्तो हुन्छ? मिलाउनु मिल्छ भने मिल्नु दसैँ पछाडि, अब मिल्दै मिल्दैन भने त पैसा कमाउने। त्यहाँ त रुखमा टिप्न पाइन्छ होला, रुखबाट फुतु फुतु।
दुःख गर्नुपर्छ नि, दुःख गरेर कमाउने हो नि, रुखा टिप्नु जाने हो र? दुःख गरेर कमाउने हो। अब पहिलाको भन्दा तलब पनि बढाइरहेछ, अब 2 वर्ष दुःख गरौँ नि त जाउँ भनेर विचार गरेँ नि त मैले नि।
मलाई त घर गहना त्यो ठुल्ठुला मोबाइल पनि चाहिँदैन, दुईजना बसौँ दुःख गरौँ। उता जानुका नि माइत गएकी छिन् सम्झाएर ल्याउनु। बाबुले टन्नै गाई भैँसी जोडेको छ, त्यो के गर्ने?
अब देवर भाउजू बसेर घरमा कमाइ गरेर बस्नु नि त, गाई भैँसी पाल्ने, दुध बेच्ने, दुध कमाउने। ल कान्छा, अब तँ पनि त्यो एकचोटि जानुकालाई लिएर आउनु, आफ्नो बुढी हो, जे भए पनि बच्चा छ
ए दाइ, कतिचोटि जानु त्यसलाई लिनलाई? बिहा गरेदेखि माइत महिनाको दुईचोटि तिनचोटि गएको गाई गर्छ, कतिचोटि जानु? म त झ्याउ लगाइसक्यो, म त जान्न होस्,
त, जे जस्तो भए पनि आफ्नै बुढी हो, एकचोटि त लिन जानु पऱ्यो नि। के आउँदै आउँदिनँ भने त अर्कै कुरा हो, आफ्नो बच्चा छ
म त जानै मन छैन दाइ। त्यही पनि भनिहाल्नु भयो तपाईँले, एकचोटि ट्राई गर्छु।
त एकचोटि ट्राई गरेर के कसो हुन्छ बुझ। अनि अब म पनि भोलि आफ्नो त्यो भिसा सिसा यताउतिको त्यो कार्यक्रम छ, अब भोलि कपडा सपडा नि यताउति किन्नु पऱ्यो, किनेको केही पनि छैन। भोलि यतातिर जान्छु म, यसो के हुन्छ गएर आउनु एकपालि।
फोन त उठाउँदिनन् हामीले गरेको, मलाई त दिक्क लागिसक्यो तिमी देखेर नि। फोन उठाएर आउने नआउने त भन्दा त के हुन्छ र, हामीले के गर्दैछ र? अस्ति हामीले कति गरेको है बाबु?
गर्न त गरे, अरू केही गर्न बाँकी राखेको छैन र भाउजू।
हाम्रो नम्बरबाट उठाइनन् भनेर माथिको त्यो बहिनीको नम्बरबाट नि गरेको, उठाइदिनु।
कति नै भरोसा गरेर चाबी छ भनेर भन्थे, चाबीमा गौँथली गरेर छु। भरे त सन्ताले फेरि जिस्काएर मलाई।
के भन्नुपर्ने छ मलाई?
आमामामा, यस्तो थिएन त बुढो हाम्रो घर।
यो हाम्रै त घर हो नि। तिमी माइत गएर बस्यौ अनि।
दिदी के खाँदै?
ए यो मेरो खाँदैछु, तिमी नि खान्छौ? ल
कस्तो छ?
अलिक टरटर खालको छ हो।
चर्को भन त अन्त।
अनि टाढै पुगेर आयो क्या?
पुगेर भन्दा नि बाल्लो बोक्न जान्ला।
बाल्लो बोक्न जान्ला? के हो लक्ष्मी, दसैँको लागि खर्च जुटाउन जान्ला कि क्या हो? तर हुन त पर पर अब अलिअलि भएको गरगहना पनि सौताली बोकेर हिँडिहाल्यो क्यारे। अब बुढा घरमा छैन, माछा मासु खानै पर्यो, छोरीहरूलाई नयाँ कपडा हालिदिनै पर्यो।
अब दसैँ खर्च भन्दा पनि नि दिदी, हिजोआज खाने नुन तेलै छैन। उधारो पनि दिन मान्दैन पसलमा। कमाउने मान्छे नभएपछि त सबैले हेप्दा रहेछ।
ए साँच्ची लक्ष्मी, यो दसैँमा के को माछा खान्छौ नि? अब हाम्रो त चिन्ता भएन, घरमा बोका पाले हौ। अब खसीको मासु नि दाइले जहाँबाट भए नि ल्याइहाल्छन्, कुखुरा पनि अलिअलि छ, हामीलाई त आनन्द ह। अनि तिमीहरू के को माछा खाने हो कुनि?
खै के खानु र दिदी, मनमा शान्ति नै छैन। श्रीमान कहाँ हो थाहा छैन। ससुराको ताल त्यस्तो छ, अर्को चाहिँ त्यो दिनदिनै उफ्रेकै गर्छ। घरमा दिनै पछि दसैँ आएको जस्तै छ। मासु खान भन्दा पनि यहाँ त मान्छेकै मासु खान लागिसके घरका सबैजना मिलेर। मनमा खुसी भएको भएदेखि त आनन्द भएको भए जे खाए पनि हुन्थ्यो, साग सिस्नो खोले भाँडो दसैँ आएको जत्तिकै हुन्थ्यो। दिनै पछि मार मुरी झगडा परेको परेकै गर्छ। दसैँ आए के तिहार आए के तिज आए के, हाम्रो घरमा कहिले पनि चाडपर्व आएर यहाँ भ्यालु छ र कहिले मानेको छ र? 3-4 वर्ष भइसक्यो यत्तिकै छ झगडै, दिनै पछिको रडाको।
नमस्ते बाजे, टाढै हिँड्नुभएको?
नमस्ते। त्यहाँ धनियाँ घरमा श्राद्ध छ, धनियाँ घर श्राद्ध गर्न लागेँ।
ए पर्सि मेरो घर नि श्राद्ध थियो।
ए भइहाल्छ नि, मैले पनि सम्झेको छु, बरु बिहान अलिक छिटो गर्नु।
ल हस् त हजुर।
भाउजू, ए भाउजू
हजुर
यता आउनु त।
चिप्लो छ कता हिँडेको? हजुर
के तरकारी खाने हो आज?
तर के टिप्नु भयो क्या हो?
होइन म त नटिप्या भए आज ताजा तरकारी खाइदिउँ टिपेरै भनेर।
टमाटर टिपेको छ, इस्कुस टिपेको छ, अरू के फर्सीको मुन्टा खाने?
फर्सीको मुन्टा होइन टिपिसकेको भए त के भयो त?
यस्तो च्याक्र्याक्क परेको छ होस्। अनि बाबु कहाँ पुगेर आउनुभयो तपाईँ चाहिँ?
ए भाउजू म त तलतिर गाई बाख्रालाई घाँस सास हालेँ, यहाँनिर भाउजूले खाना नपकाए भए आफै गएर पकाउँछु भनेर।
पकाइसक्यो नि, यहाँ प्याज गोड्नु थियो, एकछिन गोडौँ कि क्या हो?
ए मलाई साह्रै मनपर्छ टमाटरको अचार भएर मलाई केही चाहिन्न।
हेर्नु न बाबु, यो मखमली फुल फुलेपछि त मलाई दसैँ तिहार आएको जस्तै लाग्छ।
आयो जस्तो लाग्ने हो र, आइसकेन र अब 2-4 दिनमा त सुरु भइहाल्यो त नौरथा। मलाई पनि खुब मनपर्छ। हाम्रो पो यस्तो भयो त, अरूको त सबको तयारीमा लागेका छन्, कोही खसी किन्न जाने, घर लिपपोत गर्ने, घर सजाउने, ए दुनियाँ गर्न लाग्छन्। हाम्रो चाहिँ जानुका एकतिर, बुवा पनि एकतिर, दाईको खुट्टा काट्ने, दसैँ लागेर चाहिँ के अरे यसपालि।
हो है, मलाई त सानोकै याद आउँछ के, मम्मी बाबाले राम्रो लुगा ल्याइदिएको है, जामा लाएर फुरुक फुरुक हिँडेको, पिङ थापेको, पिङ खेल्न जाने, यति रमाइलो लाग्छ सानोमा त। अहिले त त्यस्तै नहुँदो रहेछ, ठुलो भएर आफ्नै थाप्लामा सबै गर्नु परेपछि त के के हो के आएको पनि थाहै पाइँदैन रहेछ।
मलाई नि सानो बेलाको झलक्कै याद आउँछ यो मखमली फुल देखेपछि। अब ती याद यादैमा भइहाले।
हो, हुन त दसैँ तिहार आएको नि अत्तो पत्तै भएन, किनकि यसपालि हाम्रो घरमा रमाइलै छैन है। बुवा तिनै बाउ छोरा मिलेर जानुकालाई लिन जाने भनेको नि अब आमा बिरामी भएर गइहाल्नुभयो मामु घर, बुवा दाइको नि खुट्टो काटेर त्यस्तो दसैँमा आउनुहुन्न होला। यसपालिको दसैँ न तिहार केही पनि नहुने भयो है बाबु।
अनि बाबुजी यस्तो घाम छ, अहिले शीतल फर्किन्छ अनि गोरुङ त दुवैजना भएर।
त्यो घाम लागेको है, घाम पनि जाउँ न जाउँ न, आउनु छोडिदिनु, पहेँलो पहेँलो भएछ है।
अहिले ल ल ल ल अलिक गरौँला दुवैजना ल।
भने खै कता गयो? म आइसकेँ।
ए गुरु आइपुग्नु भएछ, नमस्कार गुरु, नमस्कार।
हस् हस् हस्। खोइ सामान सबै ठिक भयो त?
ए हुन्छ गुरु, बस्नु बस्नु, साम साम। ए लक्ष्मी, लक्ष्मी, यहाँ गुरु आउनुहुन्छ, पहिला चिया बनाऊ अनि यो सरसामान ठिक गर्नु पऱ्यो, म भनेर आउँछु है।
होइन होइन, चिया खानु हुँदैन, पहिला काम गरौँ, सर सकौँ अनि खाउँला नि।
हो ल ल ल ल हुन्छ। यहाँ अब बुहारी बिहानभरि धन्ना गरे गरेछिन्, के गर्नु अब, घरमा गर्ने मान्छे को पनि छैन क्या हजुर। यहाँ भित्र लक्ष्मीले अलिअलि गर्दैछिन्।
ल ल, अब यसो गरौँ, चिया खान नथालौँ। अब चाहिँ नि यहाँ काम पूजा उजा सिधै सरासर सिधै गरौँ, मलाई अन्त पनि जानु छ।
ए होइन, एक कप चिया चाहिँ खाएर अनि काम सुरु गरेँ भनेर गुरु।
पल्लो घर होइन, पहिला काम सुरु गरौँ। सरादिया बाहुन दुई चार ठाउँ भ्याउनु पर्छ, यही त हो नि।
ए पऱ्यो पऱ्यो हो,
ल चाँडो गरौँ। अब सरादिया सिध्याएर अन्त पनि जानु छ। सोह्र सयको बाहुन भ्याइ नभ्याइ यही त हो नि अहिले।
हुन्छ गुरु हुन्छ। के गर्नु अब, यस्तै हो, घरमा धन्ना गर्ने मान्छे को पनि छैन हजुर। अब के गर्नु, त्यो एउटी बुहारी छ, त्यसलाई भ्याइने भयो। यहाँ मलाई अलिकति हतार पनि थियो। ए लक्ष्मी, यहाँ अलिक छिटो गर्नु पऱ्यो, गुरु अन्त पनि जानुपर्ने छ अरे क्या। ल छिटो गर ल,
भयो, सब तयारी भयो होइन?
सबै तयार भयो गुरु।
अब गोदान गर्नु पऱ्यो।
ए गोदान गर्नु पऱ्यो, ल गुरु ल गोदान।
ल यो लाउनु पऱ्यो।
ए अँ सबै ठिक भयो गुरु।
भयो, सब ठिक भयो होइन? गोदान गरे हो?
ए गोदान, अँ यहाँ गोदान, गोदान भयो, गोदान नि भयो गुरु, ल गोदान भयो।
ल गोदान
यहाँ सबैले पैसा हाल्नुपर्छ। ए पैसा हाल्न बिर्सिएँ।
पैसा हाल्नु पऱ्यो, पैसा हाल्नु पऱ्यो। गोदान गरौँ न अनि पैसा हालौँ ल, पहिला गोदान गरौँ।
ए गोदान गरेर, ए ल ल गुरु यहाँ
एउटा
ए
त्रिभुवन धाम त्रिभुवन धाम त्रिभुवन धाम त्रिभुवन धाम त्रिभुवन धाम त्रिभुवन त्रिभुवन धाम। गएर त्यो पनि ती छोडिदिनु।
के छोडिदिनु ल गुरु।
अब भैँकोलाई गर्नु पऱ्यो।
ए भैँकोलाई, ए भैँमा त एउटा राख्नै पर्छ, पाँचवटा राख्नु पर्ने।
भैँको भैँ पाँच छवटा राख्नु पर्ने।
अहिले यो सिक्का पैसा हरायो क्या गुरु, सिक्का पैसा।
ल अब राखौँ ल, अब राखौँ, अब हुन्छ।
अँ ल पूजा गर्ने।
ल त्यहाँ पूजा गरौँ।
ए ल गुरु ल पूजा गर्ने अवसर यो अर्को ल पातीले नि पूजा गर्नु पऱ्यो। भैँकोलाई पनि पूजा गर्ने होइन गुरु?
भैँकोलाई गर्नु।
ए ल
ल अब यो लिएर त्यो उसको चाहिँ जलले तिनचोटि भैँमा तिनचोटि अनि हातमा सेचन गर्ने
अँ ए ए चुइएछ ल भयो गुरु।
भयो, सक्यो होइन?
अँ सक्यो यो।
अब त्यो थोरै थोरै घुसारिदिनु, त्यसलाई अलिकति घुसारिदिनु।
ए ल ल
ए ल ल ल ल ल, अब सुरु गरौँ। ल ल फुलमा चाहिँ हात जोड्नु।
अँ अभिषेक फुल छ ए
ल बुवा नाम के पऱ्यो रे?
मने मने मनबहादुर, म धनबहादुर, बाउको नाम मनबहादुर।
ए बाउको नाम मनबहादुर।
हजुर
मनबहादुर। ल त्यहाँ उसको चढाइदिनु, त्यहाँ चढाइदिनु।
यहाँ चढाइ
अब पैसा सर एउटा एउटा हाल्नु सबैमा।
पैसा एकवटा अहिले बुहारी आएर त्यहाँ साटेको छ क्या अरे, पुगेन मिलाउनु पर्ला अब के
ल ल हुन्छ हुन्छ हुन्छ, के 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 गर्नु। ल पिण्ड 16वटा बनाउनु पऱ्यो, बनाइसकेको छ? बनाउनु
सोह्र ए ल 16 पिण्ड होइन गुरु, 16।
16वटा।
ए ल एउटा दुईवटा तिनवटा चारवटा भयो।
अब यो 16 सरलाई 16वटा बनाउनु पर्छ, 16वटा पूजा, 16वटा पूजा, 16 पूजा
ए यो 16 सलामा 16 पिण्ड दिनु पर्यो। ए त्यही त।
जाने सुबाई राख्नु पर्छ।
ए पिण्ड ए ए ए ल ल ल
पहिला त्यो पिण्ड बढाइसकेको पिण्ड एउटा राखौँ। ल अब 16वटा ट्याक्क बनाएर ठ्याक्क त्यहाँ राखेर अनि पूजा गर्नु पऱ्यो।
पूजा गर्ने यहाँ। ए ल ल ल पैसा यहाँ यस्तो हो, यहाँ फुल अक्षताले पूजा गर्ने।
फुलपाती फुल पूजा।
ए ल ल ल फुल अक्षताले पूजा भयो,
अब यहाँ त्यो एक चाहिँ अलिकति अलिकति साह्रो राख्नु, छुट्टै राख्यो त्यसलाई चाहिँ भाइ सिधाको लागि पानी हाल्नु पऱ्यो।
अलि छुट्टै गर्ने। ए ए ए अनि यहाँ पानी नै हाल्नुपर्छ, पानी हाल्ने। ए ल म पानी हाल्छु। पानी बढी परेछ। बाउको नाम चाहिँ मनबहादुर है, म धनबहादुर, बाउको नाम मनबहादुर।
बाउको नाम मनबहादुर, ल मनबहादुर,
अनि हजुरबाउको चाहिँ जम्मरबहादुर, जम्मरबहादुर।
जम्मरबहादुर। अनि हजुरआमाको
हजुरआमाको झम्का कुमारी, झम्का कुमारी।
झम्का कुमारी। ल ल ल ल 16वटा पिण्ड बनाएर त्यहाँ राखौँ,
16वटा पिण्ड होइन। ल ल ए यहाँ पूजा गर्ने गुरु।
पूजा गर्दै गर्नु।
ए ल ल
नारायण पुरेत बा,
नारायण बाबु
बा सराते सकेन भने
यहाँ भइरहेछ कहाँ सकिया छ सराते,
कस्तो भोक लागिसक्यो बा, कहिले सकिन्छ सराते?
कस्तो मान्छे होला। अहिले बसिरहेको थिएँ, अहिले सकेपछि खालास। हेर्नु अब यस्तो छ के भन्नु, यहाँ सराते सकेको छैन भोक लाग्यो भनेर भन्छ।
अब होइन
यस्ता मान्छेले तिथि सरात पूजा आज के गर्छ, भोलि पर्सि म मरेपछि पनि यसले सराते गर्छै गर्दैन भन्ने चिन्ता भयो क्या गुरु मलाई त।
गर्छ, जाने जाने पूजा गरिहाल्छ नि। अब अहिले केटाहरू अब यस्तै त हुन् नि।
ए के यो अपसफाइ गर्नु पर्ने गुरु?
ल अब अब गरौँ।
ए ल ल ल ल
नमस्कार गुरु।
नमस्कार।
सर त सकिएन भने
भइरहेछ त कहाँ अहिले सरात सके।
गुरुलाई अहिले त भ्याइ नभ्याइ होला होइन त, पैसा टिपेर बस्न खान छैन अहिले। त्यसो भए
त्यो कुरो पनि तैँले भन्न पर्ने हो। यहाँ सराते गर्न गुरुलाई दफ्तरी कुरो नगर्दा यता बस, खालि दफ्तरी कुरो गर्दा यता
बस्न त हुन्थ्यो नि, त्यो काले कलौटीसित बस्न पर्ने भयो।
त्यहीसँग मिलेर बस, तेरो भाग्य लेखा त्यही हो, त्यहीसँग मिलेर बस जा।
के गर्नु, म मन नभई नभई बस्नु पर्छ गुरु।
हो यहाँ हेर्नु न गुरु, दुईवटा छोराहरू हेर्नु, एउटा लापत्ता भइहाल्यो यतै।
यस्तै छ। ल यो
त्यो यसो जल छर्किनु गुरु, यिनीहरूलाई पनि यो जल छर्किनु शान्ति के शान्ति भन्छ नि, सबैले छर्किदिन्छ गुरु।
शान्ति शान्ति
हो यिनीहरूको सद्बुद्धि पलाओस् भनेर भन्दैन, पितृ देवताले चाहिँ एकदम रक्षा गर्छ भन्नुहुन्छ गुरु।
पितृदेवताले रक्षा गरौँ। अब त्यहाँको चाहिँ अलिकति अब त्यो साह्रो।
यो अलिक साह्रो पर्ने। ए ल ल गुरु टिको लगाइदिनु। ल ल यो गुरुलाई पनि टिको लाएर त्यो टिको एक टिको मलाई दिनु त। ल ल गुरु ल ल नमस्कार।
नमस्कार।
यिनीहरू पनि टिको लगाइदिनु गुरु।
भाइहरू बाबुहरू टिका लगाउनु पऱ्यो,
ल ल ल लगाइदिनु त गुरु। बाबालाई गुरुलाई दिन दक्षिणा पनि चाहिने होला फेरि।
दसैँ चाहियो नि, दिनुपर्छ नि दसैँ।
दक्षिणामा त्यो टिका लगाउनु। दाजु चाहिँ कुन कुन दाजु
यो हजुर ठुली गर्ने हजुर,
नारायण
दक्षिणा दिनुपर्ने बाबालाई योमा रहन्छ फेरि।
अब केमा खल्तीसँग पैसा हुन्छ र?
बाबु भयो।
अब ल अब यो सबै उठाइदिनु लगाइदिउँ गुरु।
अब लगाइदिए हुन्छ, बढेर बडा लगाइदिनु नि यहाँ।
ए ल ए बहिनी हो
अब त्यो पिँढ सेला लगाउनु
हजुर
यो।
पऱ्यो।
ए ल यो सबै यहाँ उठाइदिनु पऱ्यो गुरुलाई। ल ल यहाँ गुरुलाई सबै उठाइदिनु पऱ्यो। ल
ए
यो सबै उठाइदिनु।
केमा उठाउने होला त है?
ए यो झोला झोलामा यहाँ काँचो पारेर उठाइदियो, उ त्यो कतै
होइन उहाँ बोरामा, लक्ष्मी त्यो बोरा लिएर आऊ त, बोरामा उठाएर पठाउनु।
ल ल ल ल ल यहाँ
अहिले के आत्तिएको,
भ्याइयो।
भ्याइसक्यो।
अहिले उठा, अहिले पछि बाले अहिले सानो घर पुऱ्याइदियो भइगयो नि।
ल म यो सेलाएर आउँछु, यो सबै उठाइदियो है।
त्यो सिधा सेलरोटीहरू चामल जति यसमा हालिदिनु, अहिले त्यो दुईजनालाई उठाइदिउँ।
मिलाइ मिलाइ उठाऊ है।
सिधा उता हाल्यो।
यो बोरा हालौँ दिदी चामल चाहिँ।
दालहरू छ टक्कै एउटा हालिदिउँ होइन, बोकिँदैन। पछि फेरि काम लाग्छ ढिलो।
अब गुरुले बोकेर जानुहुन्न, पुर्याउनु जानुपर्ने होला। आलु पनि त्यसमा हाल सेल्छ कि। चामल सोह्र सोह्रको श्राद्धमा धेरै टपरीमा चामल हाल्नुपर्ने रहेछ है।
16वटा चाहिन्छ नि, 16 भाग चाहिन्छ अहिले।
दाल चाहिँ एकचोटि हालिदिनु ल।
बुढो के हो एकोहोरो हेरेर बसे त?
ए केही पनि होइन। सुन्ने बुढी, त्यो कलौटे आएर सम्पत्ति चाहियो भनेर खेदो गरिरहेछ। हिजो राति बाउसित झक्काझक्की पनि भयो मेरो। बाउले त हुँदा हुँदा मेरै छोरो हो भनेर स्वीकार्यो त बा,
ए बुवाले पनि स्वीकार्नु भयो?
स्वीकार्यो नि। त्यो भएर मान्छेलाई कम टेन्सन भइरहेछ, त्यसलाई कसरी उम्काउने हो भनेर सोचिरह नि। अब हुँदा हुँदा भएन त बुहारी छ नि भनाउँदी, चुप्प लाएर बसिरहेछ, केही बोल्दै रहन्छ भने। त्यसलाई सम्पत्ति चाहिँदो रहन्छ र कुन्नी
त्यसको छोरी छोरी छ त्यही भएर होला नि चुप लाएर बसे।
खै त्यसैसित मिलिसक्यो कि के थाहा मलाई। मेरो अगाडि त ठिक्क पारी
तपाईँले दिन्छु भनेर त आउनु भएन नि सम्पत्ति त्यसलाई।
दिन्छुस् त्यसलाई मैले सम्पत्ति, मलाई त कसले दिउस्? भएको भएर अलिअलि सम्पत्ति मेरो छोरालाई चाहिन्न। हुँदा हुँदा त्यो त मसँग त जुन पो आयो भने
ए तपाईँलाई हातै हाल्न आयो?
आयो,
अनि के हेरेर बस्यो त? झ्याम्मा लाउनु पर्थ्यो नि गालामा।
हान्न त खोजे नि, सक्नु पऱ्यो नि मैले, मलाई बजायो भने के गर्ने? हाम्रो अर्जुने भन्दा त 3 गुणा अर्जुने रहेछ भने त धन्नै मेरो मुखै भच्काएन त्यसले, ततर मोमो भन्दा पो जुन आउँछ त बा। हो त्यसलाई कसरी पन्छ्याउने हो भनेर सोचिरहेको छु। त्यसलाई सम्पत्ति दिउँला, हुँदा हुँदा त अहिले त आफ्नै आमा पनि ल्याउने रे। भोलि त्यसकी आमा आइन् भयो नि।
को हुन्छ घरमा?
ए को आउने हो? हामी छौँ नि बुढाबुढी, हाम्रो को हुन्छ? आइज आइज।
ए नमस्ते दाइ, भाउजू नमस्ते।
ए नमस्ते नमस्ते।
ए बाबु नमस्ते,
यो पनि थियो त्यहाँ, बस त।
कता बस्नु?
आउनु आउनु बस्नु, त्यस्तो फोहोरमा नबस्नु ल।
ल त्यहाँ दिनु त भाउजू,
ए बस बस।
मकै छोडेर आयो क्या?
अँ नपत्या, यसलाई सोधे पनि हुन्छ, यो पनि थियो हो किन भन्दै त अस्तिको कुरो, त्यही अस्तिको कुरो के?
के सम्पत्तिको कुरा गर्थ्यो त बाहिरसँग सुन्ने गरी? ए अस्तिको कुरा?
अँ के के हो भन्दै त भाउजूलाई।
ए राम कहानी छ भाउजू, फेरि त्यो एक नम्बरको ट्यापे जस्तो हेर्दै गुन्डा जस्तो, त्यही माथि अनि काकाले अब मेरै छोरा भनेर स्वीकारिहाले। त्यसपछि त के लागेर हाम्रो भर्ते दाइलाई झन्डै मारेको नि, नारी उठाएर आएको थिएँ।
म पनि त्यो आएपछि म त थर्र भइहालेँ, तिनीहरू डराउने कुरो भएन, म पनि के हो को भन्दा को कम भने नि। धन्न यो थियो र आड पनि आयो, त्यसले बजाएर त म घुक्रुकै परिहाल्ने। हेर्दै कति भुस्तिगिरी हो भने। हाम्रो अर्जुनेको त 3 अर्जुने रहेछ त। कहाँ कहाँ चोरेर लुटेर खाएर त्यत्रो बनायो पाखुरा पनि, हेर्दै डर लाग्दो भने। म त एकछिन थर्र पनि भएँ, अब भए पनि अब नभए जस्तो गर्नु पर्दो रहेछ, हो कि केटा भन् त।
हो नि,
अब केही परेको भए यो छँदै थियो म।
होइन सबैजनाले यस्तो छ र उस्तो छ भन्छन्, आजसम्म मेरो चाहिँ भेट भएको छैन है तँसँग।
अब भेटेर पनि के अर्थ छ, मैले भेटेर मैले चिनिनँ भने छेपालेर रङ फेरे जस्तो फेरिरहँदो रहेछ। त्यो घोडाको पुच्छर जस्तो कपालमा कहिले कालो कहिले सेतो कहिले हरियो बनाएर हिँडिरहँदो रहेछ। चोर्न सहिलो हुन्छ कि भनेर हो कि होइन त केटा?
हो त नि, हो त नि दाइ, मैले पनि झन्डै नचिनेको नि। अघि भेटेको थिएँ बाटोमा, अनुहारै अर्कै अर्कै देख्छ त, किन देख्छ भनेर त कपालको रङै फेरिदिएको रहेछ।
हाम्रो घर आयो नि सामान सामान लुकाने, हेर्दै चोर जस्तो लाग्यो, चोरेर लैजाला नि भएको अलिअलि भाँडो कुँडा पनि। ए बुढी, हाम्रो घर बाहिर भएको ताउला साउला के के छ नि लुकाई तामाको भनेर उडाउला नि फेरि।
धेर छैन।
त्यही त भने।
मम्मी, दसैँ आएको थाहा छैन?
अनि दसैँ आयो के गर्नु त?
अनि नयाँ लुगा चाहिँदैन हामीलाई चाहिँ?
चाहियो भनेर हुन्छ, पैसा हुनु परेन।
छैन भनेर हुन्छ, जसरी पनि चाहिन्छ मलाई त यसपालि।
किनिदिनु हुन्न भनेर मात्रै हुन्छ, पैसा पनि त हुनु पऱ्यो। एउटा बाउ चाहिँ उहाँ कहाँ लापत्ता भइगयो। ओ कान्छी आमाले भयो भरको झरीझुट्टो सबै लिएर हिँडिहाली। हुँदा हुँदा अब त्यो गरगहना पैसासम्म लिएर हिँड्ने, के गर्नु? अहिले मसँग पैसा छैन, पैसा भए किनिदिन्थेँ।
त्यसो भनेर हुन्छ, हामीलाई त चाहिन्छ। सबैले लाउँछ नयाँ साथीहरूले लुगा, अनि हामी चाहिँ खसीको मासु पनि खान नपाउने, लुगा पनि लाउनु नपाउने।
कस्तो कुरा अरे, मलाई पनि त तिमीलाई अब चाहिँ एक जोड लुगा नयाँ किनिदिनु पाएदेखि खसीको मासु खुवाउनु पाएदेखि म पनि त खुसी हुन्थेँ नि।
सबै साथीहरू नयाँ नयाँ लुगा लाएर हिँड्छन् अनि हामी चाहिँ थोत्रै लाउनु त।
के हेर्नु नाति, अब कहिलेकाहीँ यस्तै पर्छ। दसैँ भने आगुन पनि आउँछ, आगुन पैसा हुँदाखेरि किन्ने होला। यसपालि यस्तै पऱ्यो क्या,
अँ भने तँ धेरै जिद्दी नगर न, घरको परिस्थिति हेरेर पनि कुरा गर्न। अस्ति नै अस्ति नैको दसैँमा लगाएको होइन र? अब यो साल नभए अर्को साल लाउला नि, अर्कोचोटि चाहिँ दसैँ आउँदैन र?
जम्मा 2000 रुपियाँ छ, अब कता के गर्नु अब?
आउने बाटो छैन, कमाउने मान्छे छैन घरमा। अब यी हाम्रो घरमा दसैँ आएको हो र दसैँ लगाइरहेको छ, अनि के राम्रो लाउनु, के को मिठो खानु? अरूकै घरको जस्तो रमझम छ त यहाँ, कस्तो छ दिनै पछि रोएर बस्नुपर्छ। अनि के राम्रो लुगा लाएर के हुन्छ भन त? जानु कहाँ छ र? यसपालि मावला जानु पनि पाउने होइन होला।
दसैँ भने पछि पनि आउँछ क्या, यसपालि यस्तै भयो। बरु यसो गरौँला, पछि अलिकति दसैँ पछाडि पैसा मसँग पैसा भयो भने यसो काम गर्न जान्छु, पैसा भयो भने किनिदिउँला क्या। के गर्नु,
त्यही पनि माथि त्यो हरिकृष्ण यहाँ बुहारी सुत्केरी हुने बेला भइछ अरे, यसपालि टिका नै होला जस्तो छैन हाम्रो त।
टिका रोके लगाएको छ, मैले पनि त्यस्तै सुनेको थिएँ गाउँतिर।
व्यथा लाग्न लाग्यो अरे भने पो सुनेको थिएँ मैले। अनि हामीले लाउनुहुन्न कति दिनसम्म त टिका।
ए टिका लाउन नपाइने, झन् टिका लाएर अलिअलि पैसा जम्मा गरौँला भने त।
टिका लगाएर त अलिअलि पैसा भयो भने दिउँला नि त, अब अलिअलि पैसा भयो दिउँला नि त।
यो पनि।
अब यिनीहरूलाई चिन्तै त्यही छ भने अब के गर्नु।
टिका नलाए नि दिउँला अलिअलि त खर्च त उता है, पैसा जम्मा गर्ने बानी भएका यिनीहरू।
रुन थाल्यो क्या हो? हिँड्ने बेला यसरी आँसु झार्नु त।
शुभ यात्रा, राम्रोसँगले जानु, जाने बित्तिकै फोन गर्नु। कहिले जान्न, अब यहीँ बस्छु, नेपालमा केही गर्छु भन्नुभएको थियो,
भन्न त भनेको त हो नि,
मान्नु भएन त। घर छँदै थियो, खेतबारी छँदै थियो,
अब नरौ न, किन रुन थालेको फेरि? ल कान्छा, घरको नि ख्याल राख्नु, भाउजूहरूको यसो ख्याल राख्नु। बुवा आमा नि अब भेट भएन हिँड्ने बेलामा, अब दसैँको बेला म यसो फोनसोन गरेर कुरा गरौँला, एकै ठाउँ भइहालिन्छ होला दसैँको टिका टालो गर्दा है।
हजुरले यहाँको केही टेन्सन गर्नु पर्दैन दाइ, सबै म गरिहाल्छु नि।
दाइ केही टेन्सन नलिनु, अब त म आइहालेँ, म केही गरिहाल्छु नि दाइ। भाउजू पनि नरुनु भाउजू, अब त म छँदैछु नि, म आइहालेँ नि।
ल
राम्रोसँगले जानु, जाने बित्तिकै फोन गर्नु। शुभ यात्रा, शुभ यात्रा भन्दा म के भन्न सक्छु र? यहीँ गरी खाउँ, सबैको छोरा यहीँ गरेर खाएको छन्, बसेको छन् भन्दा मान्नु भएन।
ल कान्छा, अब घरको पनि ख्याल राख्नु, भाउजूहरूको पनि यसो हेरविचार गर्दै गर्नु, यसो कहिलेकाहीँ हेर्दै गर्नु। यता बुवासँग नि भेटघाट भएन, बुवालाई म यसो फोन गर्दै गरौँला। अनि त्यो जानुकालाई नि एकचोटि जानु, गएर के छ कसो छ बुझेर सकभर ल्याउने कोसिस गर्नु है त। ल म अहिले लाग्छु।
हस् दाइ, राम्रोसँग जानु।
ल ल भयो भयो, ल है त। ल ल है, चिन्ता गर्नु पर्दैन, म अहिले लागेँ है।
म लग्छु दाइ, म लग्छु।
ल।
के गरेर बसेको छौ? ए लक्ष्मी, बा खै त?
उता हुनुहुन्छ
ए बा, बा के बोलाउँछ यो?
यसपालि भटमास यति मात्र हो।
यता एउटा सल्लाह गर्नु पर्यो।
के सल्लाह गर्नु पऱ्यो फेरि?
यता बस। के हुनु नि, दसैँ पनि नजिक आइसक्यो, एउटा बोको ल्याउनु।
ए बोको मैले पो किन्नु?
अब कसले किन्छ तिमीले नकिने कि मैले किन्नु?
ल
तिमी मेरो बाउ हो कि होइन भन त।
मैले होइन चाहिँ कहाँनिर भनेको छु,
किन्न पर्यो नि त।
मसँग पैसा हुन पऱ्यो नि त।
पैसा छैन रे, पैसा भएको जति त्यो लक्ष्मीलाई छोचरले खुवाउँदा ठिक्क छ, म त तिम्रो छोरा होइन।
कस्तो कुरा नबुझिकन ताते होला यो। लक्ष्मीको पैसा अस्ति सबै तेरो भाइको उहाँ कान्छी प्यारी बुढीले सबै लट्याएर लिएर गए होइन?
ल
त्यत्रो जानी जानी बुझी बुझी बुझ बजाइ बजाइ कुरा गर्छ त मसँग।
त्यो लट्यायो कि तिमीले खुसीको दिए हो नि, तिम्रो के भर?
साउनमा आँखा फुटेको गोरु सधैँ हरियो देख्छ भने तँ जस्तोलाई भन्छन् क्या। कुरा बुझिस्? कुरा नबुझिकन मान्छेले यहाँ कत्रो तनाव परिरहेको छ, उसलाई चाहिँ झक्करै बोको चाहियो रे।
ए मैले खसी ल्याएँ नि त खाउला नि त गुवाम गुवाम दुईटा हातले।
खाना परेको छैन। अब मासु दिनुभन्दा अगाडि यत्रो टन्न वचन दिएपछि केलाई खाइरहनु पऱ्यो मासु? एक चोटा मासु पनि नदे। अब यो यसपालि दसैँ जसरी बित्छ बित्छ, मासु दिनुभन्दा अगाडि टन्न वचन लगाएपछि कसरी खानु त्यो मासु?
ए मेरो अगाडि खान्न भने खुवाउनु पर्ला नि त लक्ष्मीलाई, छोरीहरू पनि छन् नि।
छन्
तिम्रो होला, तिमी आफै थच्च दसैँमा आउनु न, आफै ल्याइन्छ आफै खाइन्छ, खाउला मासु मैले ल्याएको मासु। ल हिँड।
सबैले फुटाउँदो रहेछ खालि। यहाँ मान्छेले यहाँ कुन तनाव भइरहेछ उसलाई चाहिँ दसैँ मान्नु पऱ्यो रे, खसी ल्याउनु पऱ्यो रे।
भाउजू किन चिन्ता गर्नुभएको दाइ गएको भएर? म छँदैछु नि भाउजू। दाइ सधैँको लागि गएको हो र? दाइ सधैँको लागि गएको भए पनि अब म आइहालेँ, दाइले जे जे गर्नुपर्ने कर्तव्य म गरिहाल्छु नि भाउजू।